यहाँ गाइज यार 1:30 बजी यस्तो अँधेरो भयो अब। ए भगवान, इसको गौर से देखो, सिर्फ प्रसाद खाना।
यो फोनमा फेरि के ल्याङ हुने रहेछ कि फिङ्गर प्रिन्ट हुन्छ होइन, आफ्नोमा दाबे जस्तै दाब्न मन लाग्छ क्या, तर छुने बित्तिकै खुल्छ फिङ्गर प्रिन्ट। एडभान्स फर्स्ट टाइम आफूसँग हुँदा यस्तो हुने रहेछ कि गाइज। मम्मीले यहाँ छ भन्नुहुन्थ्यो, मसुर यहाँ पनि छैन, फेरि यता पनि छैन, फेरि आफूहरू उहाँ जानुभएको छ, उहाँ पुग्नुभयो। अरे भाइ कुखुरा कैसे देखो, कुखुरा इधर फ्रन्टमा राम्रो आउँछ नि गाइज यसमा भन्दा यार। यी गाइज मैले अस्ति नै राति देखाएको थिएँ नि यो रुख नाङ्गै छ भनेर, लुकेट हरिप नाङ्गा छ। नयाँ फुललाई पनि ब्लग हान्नु पऱ्यो नि त गाइज छैन र। मसुरले आउनु थियो, मैले देखेन कहाँ छ, यत्तिकै आइदियो अब बाई। यता त उठाइसक्नु भयो रहेछ यार मम्मीले, उठिसकेको त पहिले अलरेडी। पुरा हुनुहुन्छ कि म आउँदैन नि यार गाइज, लास्ट त पर्दैन अरे। ए भगवान्, ए भगवान्, आएको त जा जा अरे। फर्स्ट टाइम खेतमा आएको बेला घर जा भन्नुभएको, first time in the history guys. यसलाई चाहिँ नोट गरेर राख्नुपर्छ है। हेर्नु न त आन्टी कहाँ हुनुहुन्छ? खै आन्टी चेन्ज देखिस् सम्री, चेन्ज देखिनेस् मेरो हातमा केही?
हिरो आज मोबाइल किनेर लिएर आएको थियो, हिरो बनाएको त्यहीबाट होइन र, नयाँ मोबाइल हो के।
फाइनल्ली दोकानमा आइयो। आज चाहिँ बाटोभरि होइन 12को बिदाइ रहेछ यता स्कुल, कुन स्कुलको, नवीन स्कुल कि यस्तै कुन स्कुलको जस्तो लाग्छ। भरि केरेर आएको छन् कि पुरै। उनीहरूलाई त मैले नि केरेर आएको थिएँ, त्यसलाई चाहिँ जतन गरेर राख्ने भनेको त मम्मीले त पुरा धोएर छ्याक्क गरेर राखिदिनु भएको छ कि के भन्ने मम्मीलाई नधोइदिनु भने मैले लुकाएर राखेको थिएँ, खोज्नु भएछ र धोएर राखिदिनु भएछ कि। भ्लग पनि गराएको छु होला होइन कलेजको हाम्रो बिदाईको बेला। नधोइदिनु है मम्मी प्लिज नधोइदिनु, तँलाई यस्तो केरेर नि राख्छन् हाँ फोहोर भन्नुहुन्छ के अरे, नयाँ कपडा लाएर गएको थिएँ कि एउटा गर्नु चाहिँ क्या यसलाई चाहिँ झाडु पोछा हान्ने मैले गाइस बाबाको चाहिँ भ्लग स्टार्ट गरेको नयाँ फोनबाट, अब इन्डिङ चाहिँ मेरो पुरानो फोनबाट यता। किनकि पिआरएफ वाले कस्तो महिनामा मुला पेट्रोलको रेट बढाए जस्तो बढाइरहेको छ नि यार। कर 3 चोटि बनाए गएको महिनामा, अहिलेको बारेमा पनि तिन चारचोटि भएको सायद। यो ल्याएको हामीले जस्तै अब 10 रुपियाँमा ल्याइयो नि, अब 20 रुपियाँ गरायो अरे क्या रेट। यसलाई अझ किन नमिलाएको भन्दा चाहिँ कि मेन रिजन चाहिँ पहिला यिनीहरूलाई भ्याउने हिजो भनौँ यो पनि त रेट महँगेरै आएको, यसलाई भ्याएर नि त्यसपछि बल्ल यो राख्ने भनेर हो क्या, त्यही भएर एउटा आयो क्या यार गाइस, जत्थरसुकै रेट महँग्या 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 महँग्या। एउटा झार्न पाएँ, एउटा सामान झार्न पाएन, फेरि अर्को सामान ल्याउँदा रेट महँग्यो अरे। एउटा ल्याउनु त यो ल्याएको, यो रेट महँगो यति बेला ल्याएको फेरि बढायो अरे अप्प्याग यार। अनि हिजोको उस पनि अझै भेट्टे छैन, यो खोलेको छैन, यसभित्र हेर्ने भयो पार नत्र नि छैन। यहाँ चाहिँ मेरोमा अलि कालो देखाएको थियो, तर बाबाकोमा घरि उज्यालो देखाएको थियो नि, फेरि छैन गाइस, फरक छ क्या फोनको। लाएर सबै गरेर भइयो गाइस, एकदम अब बसिरहेको छु है। अनि बाबाको फोन ल्याउनु पर्दो रहेछ जस्तो भइरहेको छ कि मलाई यार, मलाई त्यो फोनबाट भ्लग गराउने भनेर क्या मैले किन्ने भनेको अर्को वर्ष किन्न पर्ला गाइस, सेयर बेचेर राम्रोसँग 1-2 वर्षसम्म राख्छु। 28 किन्ने भने चाहिँ के अरे हेरौँ 28 27 कुन हुन्छ भाइ। अनि आज चाहिँ एकदम मजाले पानी पर्ने भने हावाहुरी कडावाला हावाहुरी ल्याउने भनेको क्या पश्चिमपट्टितिरबाट। म चाहिँ पूर्व आइदिएछु, ल्या स्क्याम गर्छु मैले त हावालाई त यार, पश्चिमतिर गएर पूर्वतिर आइदिएको त न्याक्कै लौ जा। आज हावाहुरी लाग्ने पानी पर्ने कडावाला भन्थ्यो, नभन्दै सुरु हुन थाल्यो त गाइस अँध्यारो।
यहाँ गाइज यार 1:30 बजी यस्तो अँधेरो भयो अब। ए भगवान्,
उताबाट लाइट बालेर आउनु पर्छ दिउँसो यार, भन्ने लाइट बाली बाली जानुपर्छ यार। पानी आउन्न, हावाहुरी लाग्दैन भनेको त मुला सकल त ल्याङ लगाइदियो नि त गाइस। फेरि फाइनली पानी पर्यो, हावाहुरी प्लस पानी है त। अब बल्ल हावा लाग्ने केही हुन्न, पानी परेपछि धुलो त उड्दैन यार कमसेकम। गाइज पानी बिदो भयो, उज्यालो भयो। गुड मर्निङ है त गाइज, गुड मर्निङ। ल मजा आयो नि त गाइज, अब धुलो पनि उड्दैन, हावा लाग्यो त केही नै हुन्न अब त, थोत्तरै हावा लाग्योस्। रु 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 रु। घर आइयो, फेरि ढुल्न गयो है त गाइज। रात परिसक्यो, रात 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 अन्त दिउँसोदेखि रात परेन। डोजरले काम गरेको थियो, बाटोभरि इट्टै इट्टा आयो, धुलै धुलो, गिट्टी गिट्टी।
फिस्टे बत्ती बाल्न गयो फिस्टे। आज हरियो अँधेरो भयो नि, भिडियो गराएन त्यतातिरको। हँ हो नि त, सिरिजले गरायो नि, सिरिजकोबाट हालिदिन पर्ला सेभ गरेर। हँ त्यो ग्रुपमा हानेको क्या मुला साग। अँधेरो यार, भोलि पनि यस्तै हुने होला बे। बल्ल पो आनन्द आएर एक्युआई पनि मुला जिरो जिरो त के भन्ने र, अलिक कमै भयो होला एक्युआई पनि, 100 भन्दा त कमै होला सायद। यस्तो फ्रेस हावा खान पाएको हुन्छ अरे यार, तान्दा पनि पुरा ओरिजिनल अक्सिजन सिलिन्डर ताने जस्तो फिल। भात खाइयो, अब चाहिँ मन्दिरतिर लागौँ त। छन् क्या गाइज हाम्रा केटाहरू यार, मिस कल मात्र हानिदिन्छन् यार सालेहरू। मैले नि हान्दिनँ फोन, फिस्टले गरेर म त ओडोले होला हानेको, फिस्टे रहेछ, फिस्टे नि छुचो हुन थालेछ। अब मात्र छ यार गाइज यहाँ त, पात सात केही छैन। यहाँ त पुरा अन्धकार गराएर बस्यो नि त लाइट नबालेर। मेरो अब्बा यहाँ त यत्रो जम्मा भयो कि हो यो पातहरू धरै धेरै रहेछ नि, त्यसै बौला बाहिर भित्र। हरिप बजाइरहेको हात हरिप दुखाएको छ यार, के हो र जहिले निम खोज्छिन् यार सब भ्या। फिस्टे त प्रसाद खान मात्र आएको आज, हो कि नै? यही हो, यसको गौर से देखो, सिर्फ प्रसाद खाना।
दोस्तों अब चाहिँ ब्लग एन्ड गर्ने बेला पनि आयो, त्यही भएर ब्लग एन्ड गर्छु। आज चाहिँ दिउँसो पनि अबेला के भन्ने, दिउँसो पनि रात पऱ्यो, अहिले चाहिँ साँझ पनि रात परिरहेको छ है त। यो एन्ड गरिदिउँ, भोलि चाहिँ छुट्टी भनेको भोलि चाहिँ फेरि म जान पर्ने भयो, त्यही भएर चाँडै आउँछु कि के आउँछु थाहा भएन। फेरि फिस्टेले के किन्ने भने त्यसलाई पनि लिएर जान्छु, अनि त्यसलाई चाहिँ दिउँसो चाँडै माइक्रोमा दबाइदिन पर्ला क्या। अब भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you next vlog guys, bye bye. अब एडिट गर्ने, बाई।